दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमाले आफ्नै इमेल बनाउने, पार्टीका औपचारिक सूचना सोही इमेलबाट मात्र। देउबा प्रचण्ड भेट, सर्वदलीय बैठक बोलाउने तयारी। शेखरले भने कांग्रेस यथास्थितिमा चल्न सम्भव छैन भन्ने सन्देश दियौं। महिला सहमहामन्त्रीमा उपाध्याय विजयी। कांग्रेसको आदिवासी तर्फको सहमहामन्त्रीमा आङदेम्बे विजयी। पार्टीको मुख्य जिम्मेवारी ओलीको कोर टिमलाई उपाध्यक्ष समेतले गतिलो भूमिका पाएनन्। ओलीको प्रक्षेपण पहिलो मात्र होइन, बहुमत प्राप्त एमाले। संसदको गतिरोध अन्त्य गर्ने बारे प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल। अब पार्टीमा 60-40 को धन्दा चलाउनु हुँदैन, गगन थापा। कार्यकारी साँचो थापा र शर्माको हातमा। राजनीतिक दलहरूमा सुरु भएको रूपान्तरणको अध्याय। सबैलाई एकै प्रकारको जिम्मेवारी दिन सकिँदैन, शङ्कर पोखरेल। कोमल ओली एमालेको दाङ सह इन्चार्ज, बालकृष्ण ढुङ्गेल स्कुल विभाग सदस्य। आगामी तीनवटै तहको निर्वाचनमा बहुमत ल्याउने एमालेको दाबी। पदाधिकारी पछिको पहिलो वरीयतामा घनश्याम भूषाल। पूर्व माओवादी नेतालाई खुसी बनाउँदै ओली वरीयतामा पुरानो नेता पन्छाइए। प्रचण्डको ध्यानाकर्षण लगत्तै प्रधानमन्त्रीको फोन। एमसीसीका विषयमा निर्णय गर्न सर्वपक्षीय बैठक प्रस्ताव। अब समाचार विस्तारमा। एमाले आफ्नै इमेल बनाउने, पार्टीका औपचारिक सूचना सोही इमेलबाट मात्र। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयलाई आधुनिक र सूचना प्रविधि मैत्री बनाउन आफ्नै इमेल बनाउने भएको छ। पार्टीका कमिटीहरूको औपचारिक सूचना आदान प्रदान सोही इमेल मार्फत गरिनेछ। मङ्सिर 25 र 26 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकले कार्यालयलाई आधुनिक र सूचना मैत्री बनाउन अक्सर अलीको नेतृत्वका 7 सदस्यीय IT team पनि बनाएको छ। केन्द्रीय कार्यालयबाट अब पार्टीको आफ्नै इमेल सेवा व्यवस्था गरिनेछ। सबै केन्द्रीय सदस्य र मातहतका कमिटीहरूले पार्टीको आधिकारिक सूचना आदान प्रदानमा सोही इमेल प्रयोग गर्नुपर्नेछ। एमाले बिहिबार जारी गरेको अन्तर्पार्टी निर्देशनमा भनिएको छ। प्रतिनिधि सभाका सदस्यहरूलाई संसद सचिवालयले यस्तै इमेल बनाइदिए पनि अधिकांशले प्रयोगमा ल्याएका छैनन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देउबा प्रचण्ड भेट, सर्वदलीय बैठक बोलाउने तयारी। प्रधानमन्त्री शेरबहादुर देउबाले सर्वदलीय बैठक बोलाउने भएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटवार्तामा सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको हो। बालुवाटारमा भएको भेटवार्तामा संसदमा भइरहेको अवरोध हटाउन तथा एमसीसी लगायतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएर अघि बढ्नुपर्ने विषयमा दुई नेता सहमत भएका हुन्। सोही छलफल अनुसार प्रधानमन्त्री देउबाले प्रतिनिधि सभाको अर्को बैठक पुस 6 अघि नै आइतबार वा सोमबार बोलाउने तयारी गरेको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। भेटका अवसरमा सदन सुचारू गर्ने लगायतका समसामयिक राष्ट्रिय मुद्दामा क्रमले सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भयो। देउबा प्रचण्ड भेटपछि प्रचण्डको सचिवालयले भनेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भदौ तेस्रो सातादेखि लगातार संसद बैठक अवरुद्ध गर्दै आएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। शेखरले भने कांग्रेस यथास्थितिमा चल्न सम्भव छैन भन्ने सन्देश दियौं। नेपाली कांग्रेसको सभापतिमा पराजित डाक्टर शेखर कोइरालाले पार्टीमा यथास्थिति चाहनेहरूको अपवित्र गठजोडका बावजुद आफूहरू लडेको र राजनीति जितेको बताएका छन्। आज विज्ञप्ति मार्फत नेता कोइरालाले शेरबहादुर देउबासँगको मात्र प्रतिस्पर्धा नभई पार्टीमा झ्याङ्गिएको अराजनीतिक प्रवृत्ति र गलत संस्कारको विरुद्धको रूपान्तरण र परिवर्तनको लडाईँमा आफूहरूलाई सहज नभएको बताएका छन्। आफूहरूले कांग्रेस हुनुको गौरव र भावना बुझेको भन्दै शेखरले विज्ञप्तिमा भनेका छन्। कांग्रेसको 14औं महाधिवेशनबाट आउने परिणामको महत्व आफ्नो ठाउँमा छ, तर हामीले कांग्रेस यथास्थितिमा चल्न सम्भव छैन भन्ने सन्देश सम्पूर्ण कांग्रेस जनमा मात्र होइन, आम नेपालीको घर दैलोमा पुर्याएका छौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। महिला सहमन्त्रीमा उपाध्याय विजयी। नेपाली कांग्रेसको महिला सहमहामन्त्रीमा महालक्ष्मी उपाध्याय डिना निर्वाचित भएकी छन्।
प्रधानमन्त्री तथा सभापति शेरबहादुर प्यानलबाट उम्मेद्वार बनेकी उपाध्यायले 2533 मत प्राप्त गरिन्। उपाध्यायले प्रतिद्वन्दी कमला पन्तलाई 428 मतान्तरले हराइन्। शेखर कोइराला प्यानलकी पन्तले 2105 मत प्राप्त गरिन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेसको आदिवासी तर्फको सहमहामन्त्रीमा आङदेम्बे विजयी। नेपाली काङ्ग्रेसको आदिवासी जनजातितर्फ सभापति शेरबहादुर देउवा प्यानलका भीष्मराज आङदेम्बे विजयी भएका छन्। भर्खर सम्पन्न मत परिणाम अनुसार आङदेम्बेले 2711 मत ल्याएर विजयी हुँदा शेखर कोइराला प्यानलका विकास लामा 1913 मतमा सीमित रहे। यसअघि महामन्त्री महिलातर्फ देउबा प्यानलकै महालक्ष्मी उपाध्याय डिना निर्वाचित भइसकेकी छिन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पार्टीको मुख्य जिम्मेवारी ओलीको कोर टिमलाई उपाध्यक्षले समेत गतिलो भूमिका पाएनन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको मुख्य जिम्मेवारीमा आफ्नो कोर टिममा रहेका नेतालाई राखेका छन्। भक्तपुरमा मङ्सिर 25 र 26 गते बसेको केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्दै जारी गरिएको अन्तर्पार्टी निर्देशनमा सबैको जिम्मेवारी तोकिएको छ। जिम्मेवारी तोक्ने क्रममा उनले आफूसँग सबैभन्दा नजिक रहेकालाई मुख्य भूमिका दिएका छन्। प्रमुख भूमिका पाउनेहरू अधिकांश राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत निकट मानिन्छन्। पूर्व माओवादी पक्षधर नेतालाई पनि उनले महत्त्वपूर्ण जिम्मेवारी दिएर वरीयतामा माथि राखेका छन्। तर पूर्व माधव नेपाल पक्षधरलाई भने उनले सक्रिय हुने जिम्मेवारी दिएका छैनन्। ओलीले आफ्नो जिम्मेवारी पार्टीको समग्र नेतृत्व गर्ने राखेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख बनाएका छन्। पोखरेल ओलीभन्दा पनि राष्ट्रपति भण्डारीसँग निकट छन्। उपाध्यक्षहरूलाई संयोजनको जिम्मेवारी दिएका छन्। युवराज गेवालीलाई प्रदेश र स्थायी तह, अष्टलक्ष्मी शाक्यलाई राजनीतिक समन्वय, रामबहादुर थापालाई कूटनीतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा, विष्णु पौडेललाई पार्टीको सांगठनिक कामको अनुगमन, सुभाष नेम्बाङलाई संसदीय मामिला र सुरेन्द्र पाण्डेलाई राजकीय मामिला संयोजन गर्ने जिम्मेवारी दिएका छन्। महासचिव शङ्कर पोखरेलले पार्टीको सांगठनिक कामको संयोजनको जिम्मेवारी पाएका छन्। पार्टीमा महत्त्वपूर्ण मानिने स्कुल विभागको जिम्मेवारी उपमहासचिव प्रदीप गेवालीलाई परेको छ भने प्रचार तथा प्रकाशन विभागको जिम्मेवारी पृथ्वी सुब्बा गुरुङले पाएका छन्। अर्का उपमहासचिव विष्णु रिमालले दुईवटा मुख्य जिम्मेवारी पाएका छन्। उनलाई निर्वाचन विभाग र आर्थिक तथा कोष व्यवस्थाको प्रमुख बनाइएको छ। रिमाल पनि राष्ट्रपति भण्डारी निकट हुन्। पार्टी सचिव टोपबहादुर रायमाझीले भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागको प्रमुख जिम्मेवारी पाएका छन्। यससँगै सम्बद्ध संगठनको उनी इन्चार्ज बनेका छन्। अर्का सचिव लेखराज भट्टले सुदूरपश्चिम प्रदेशको इन्चार्ज पाएका छन्। सचिव गोकर्ण विष्ट ऊर्जा जलस्रोत तथा सिँचाइ विभागको इन्चार्ज बनेका छन्। उनी यसअघि मोर्चा विभाग प्रमुख थिए। अर्का सचिव योगेश भट्टराई स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख बनेका छन्। यसअघि उनी प्रचार प्रसार विभाग प्रमुख थिए। अर्का सचिव छविलाल विश्वकर्माले लुम्बिनी प्रदेशको इन्चार्जको जिम्मेवारी पाएका छन्। सचिव रघुवीर महासेठ प्रदेश 2 को इन्चार्ज बनेका छन् भने पद्म अर्याल गण्डकी प्रदेश इन्चार्ज बनेकी छन्। पार्टीमा महत्त्वपूर्ण मानिने संगठन विभागको इन्चार्ज स्थायी कमिटी सदस्य खगराज अधिकारीले पाएका छन्। अधिकारी राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि निकट मानिन्छन्। नवौं महाधिवेशनपछि एमालेमा संगठन विभागको जिम्मेवारीमा विष्णु पौडेल थिए। स्थायी कमिटी सदस्य देवराज घिमिरेले प्रदेश 1 को इन्चार्जको जिम्मेवारी पाएका छन्। अर्का स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी बागमती इन्चार्ज बनेका छन्। स्थायी कमिटी सदस्य यामलाल कँडेल कर्णाली इन्चार्ज बनेका छन्। महत्त्वपूर्ण मानिने परराष्ट्र मामिला विभागको जिम्मेवारी राजन भट्टराईलाई परेको छ। स्थायी कमिटी सदस्य शिवमाया तुम्बाङपे संसदीय विभागको प्रमुख बनेकी छन्। यसपटक पार्टीको जिम्मेवारीमा सबैभन्दा बढी उपाध्यक्षलाई खुम्चाइएको छ। उनीहरूलाई पार्टीका विभिन्न विभागको संयोजन गर्ने जिम्मेवारी मात्रै दिएको छ। नवौं महाधिवेशनपछि उपाध्यक्षले भूगोलको समेत जिम्मेवारी सम्हालेका थिए। यसपटक उपाध्यक्षलाई समेत भूमिकाविहीन बनाइएको छ। संयोजन गर्ने जिम्मेवारी दिनु भनेको भूमिका दिनु होइन, एक केन्द्रीय सदस्यले भने। पार्टी अध्यक्षले उपाध्यक्षलाई त त्यो हालतमा पुर्याइदिनु भयो भने हाम्रो त के कुरा गर्ने। यो ओली शासन हो, यहाँ मागेर लिने होइन कि दिएको लिने हो।
जिम्मेवारी बाँडफाँडको आधार हेर्दा ओलीले आफू निकट मानिएका उपाध्यक्षद्वय विष्णु पौडेल र सुभाष नेम्बाङलाई समेत गतिलो भूमिका दिएका छैनन्। दशौं महाधिवेशनमा पौडेलको दाबी महासचिवमा थियो भने नेम्बाङको दाबी वरिष्ठ उपाध्यक्षमा थियो। यद्यपि पौडेलले कुनै अडान राखेनन् भने नेम्बाङले अन्तिमसम्म पनि ओली समक्ष अडान राखेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीको प्रक्षेपण पहिलो मात्र होइन, बहुमत प्राप्त एमाले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी तिनै तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो मात्रै नभएर बहुमत प्राप्त पार्टी बन्ने प्रक्षेपण गरेका छन्। साथै उनले सत्ता गठबन्धनका राष्ट्र, जनता र कम्युनिस्ट आन्दोलन विरुद्धका गतिविधिको सामना गर्ने क्रममा आफ्नो शक्तिलाई थप सुदृढ र एकताबद्ध बनाउन सफल हुने समेत बताएका छन्। दशौं महाधिवेशनपछि पहिलो अन्तर्पार्टी निर्देशन जारी गर्दै अध्यक्ष ओलीले एमाले अघि सारेको नीति कार्यक्रम र निर्णयहरू सफल कार्यान्वयन भए आगामी एक वर्षभित्र हुने तिनै तहका निर्वाचनमा एमाले पहिलो मात्र नभई बहुमत प्राप्त पार्टी बन्ने बताएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अब पार्टीमा 60-40 को धन्दा चलाउनु हुँदैन गगन थापा। नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले अब पार्टीमा 60-40 को धन्दा चलाउन नहुने बताएका छन्। महामन्त्री थापाले भने नेपाली काङ्ग्रेसको सभापतिमा पराजित डाक्टर शेखर कोइरालाले 40% मतको भागबण्डा नमाग्ने स्पष्ट भनिसक्नु भएको छ। तर हाम्रो पार्टीको विगत हेर्दा अहिलेका सभापति शेरबहादुर देउवा सुशील कोइरालासँग भाग मागेर बस्नुभयो। उहाँलाई पनि अर्को महाधिवेशनमा अर्को पराजित सभापतिले भाग मागेकै हो। काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री थापाले भने हामीले भागबण्डाबाट आजित भएर नै पार्टीभित्र जेहाद छेडेको हो। अब शेरबहादुर देउवा पनि 60% को मात्र सभापति होइन, उहाँ सबैको सभापति हो। त्यसैले उहाँले गुटको भेला गर्नु भएन। शेखर कोइरालाले 40% को धन्दा नचलाउने, गुटको बैठक नबोलाउने र गुटको आधारमा लेनदेन नगर्ने भनेपछि सभापतिले चाहिँ भागबण्डा तोड्न सक्नुहुन्छ कि हुन्न भन्ने नै अहिलेको प्रमुख कुरा हो। अबको हाम्रो काम विधानको शासन कायम गराउने हो। विधान सबैले अक्षरशः मान्ने हो। सभापतिले सबैलाई जिम्मेवारी र न्याय दिनु पर्यो भन्ने हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कार्यकारी साँचो थापा र शर्माको हातमा। काङ्ग्रेसको 14औं महाधिवेशनबाट युवा नेताद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा महामन्त्री निर्वाचित भएका छन्। यी दुई नेता प्रमुख कार्यकारी पदमा पुगेसँगै काङ्ग्रेस वृत्तमा उत्साह जागेको छ। थापा र शर्माको जितपछि काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपा मात्र होइन, दिनभर राजनीतिक क्षेत्र नै तरङ्गित बन्यो। यी नेतालाई प्रमुख प्रतिपक्ष दल एमाले लगायत अन्य दलका नेताहरूले पनि बधाई दिए। सामाजिक सञ्जालबाट बधाईको ओइरो लाग्यो। यसो हुनुको एउटै कारण हो, पुरानो पार्टीको कार्यकारी पदमा युवा नेता निर्वाचित हुनु। सम्पूर्ण शक्ति एकजुट हुँदा पनि महाधिवेशन प्रतिनिधिले दुवैजनालाई गुट प्यानलभन्दा माथि राखेर मतदान गरेको देखियो। हामी केन्द्रमा बस्नेहरू गुटमा फस्यौं। गाउँ गाउँबाट आएका महाधिवेशन प्रतिनिधि साथीहरूमा भने विवेकको विकास भएको देखियो। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले भने, यसले काङ्ग्रेसमा साँच्चीकै रूपान्तरण र पुनर्जागरणको युग सुरु भएको छ। सधैँ विधि र लोकतन्त्रका लागि लडेका युवा नेताद्वयको विजयले पार्टीले सही गति लिने उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राजनीतिक दलहरूमा सुरु भएको रूपान्तरणको अध्याय। देशका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको महाधिवेशन भर्खरै सम्पन्न भएको छ। तेस्रो ठूलो दल माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन अर्को साता हुँदैछ। पूर्व पञ्चहरूको पार्टी राप्रपाको पनि महाधिवेशन सम्पन्न भइसकेको छ। नेपाली काङ्ग्रेस महाधिवेशनको कतिपय पदाधिकारी र केन्द्रीय सदस्यको मतगणना अझै सकिएको छैन। सभापति उपसभापतिदेखि महामन्त्रीसम्म सार्वजनिक भएको नतिजाले काङ्ग्रेसमा रूपान्तरणको अध्याय सुरु भएको संकेत गर्दछ। सभापति उपसभापतिदेखि महामन्त्रीसम्म सार्वजनिक भएको नतिजाले काङ्ग्रेसमा रूपान्तरणको अध्याय सुरु भएको संकेत गर्दछ। प्रधानमन्त्री समेत रहेका शेरबहादुर काङ्ग्रेस सभापतिमा दोहोरिए पनि उपसभापतिदेखि महामन्त्रीसम्म नयाँ अनुहार आएका छन्। भविष्यमा काङ्ग्रेसको नेतृत्वमा पुग्ने सम्भावना बोकेका दुई युवा नेता विश्वप्रकाश शर्मा र गगन थापा महामन्त्रीमा निर्वाचित भएपछि काङ्ग्रेसमा जबरजस्त रूपान्तरण सुरु भएको छ। उपसभापतिमा धनराज गुरुङदेखि सहमहामन्त्रीमा जीवन परियारसम्मको आगमनले कांग्रेसमा रूपान्तरणको एजेण्डा अनुमोदन भएको छ। महाधिवेशनको नतिजाले कांग्रेस कार्यकर्ताले पार्टीमा परिवर्तन खोजेको प्रश्नै देखाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सबैलाई एकै प्रकारको जिम्मेवारी दिन सकिँदैन, एमाले महासचिव। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमा कसैलाई भेदभावपूर्ण व्यवहार नगरेको दावी गरेका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेकपाको निरन्तरताका नाममा माधव नेपाल समूहका नेताहरूलाई विभेद गरेको भन्ने गुनासोबारे पत्रकारले राखेको जिज्ञासामा महासचिव पोखरेलले यस्तो दावी गरेका हुन्। यो विभेद होइन, हाम्रो पार्टी विशाल कार्यकर्ता भएको पार्टी हो। यो पार्टीमा झापा विद्रोह 36, 46 र 63 को जनआन्दोलनबाट हुर्किएको पंक्ति छ। सबैलाई एकै प्रकारको कामको जिम्मेवारी दिन सकिँदैन, पोखरेलले भने। सक्षम नेताहरूको विशाल पंक्ति भएकाले हरेकले हरेक काम गर्न सक्नुहुन्छ। उनले नेकपा एमाले आठौं महाधिवेशनबाट नै पार्टीमा नयाँ पुस्ता भित्राएको दावी गर्दै एमालेको सिको अहिले अन्य दलले पनि सिक्न थालेको बताए। हाम्रो पार्टीमा निर्वाचनको प्रक्रियाबाट आठौं महाधिवेशनबाटै नयाँ पुस्ताको प्रवेश भयो। पुस्तान्तरणमा हामी पहिलो हौं, अरू पार्टीले त्यसलाई फलो गरे, महासचिव पोखरेलको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कोमल ओली एमाले दाङ सह इन्चार्ज, बालकृष्ण ढुङ्गेल स्कुल विभाग सदस्य। नेकपा एमालेको गत आइतबार र सोमबार भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकले नेताहरूको कार्य विभाजन गरेको छ। त्यसअनुसार एमाले माओवादीबाट आएका ओखलढुङ्गाका नेता बालकृष्ण ढुङ्गेललाई स्कुल विभाग सदस्यको जिम्मेवारी दिएको छ। त्यस्तै एमालेमा चर्चित गायिका कोमल ओलीले पनि महत्त्वपूर्ण जिम्मेवारी पाएकी छन्। एमालेमा लागेको छोटो समयमै केन्द्रीय सदस्य बन्न सफल उनले महासचिव शङ्कर पोखरेलको गृह जिल्ला दाङ सह इन्चार्जको जिम्मेवारी पाएकी छन्। ओली पछिल्लो समय अध्यक्ष केपी शर्मा ओलीसँग नजिकको सम्बन्ध राख्छिन्। ओलीले आफू निकट र सङ्कटका बेला साथ दिएका नेताहरूलाई गतिलो जिम्मेवारी दिने क्रममा यी दुईजनाले पछि छोटो समयमै महत्त्वपूर्ण भूमिका पाएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आगामी तीनवटै तहको निर्वाचनमा बहुमत ल्याउने एमालेको दावी। नेकपा एमाले देशव्यापी पार्टी प्रवेश अभियान सञ्चालन गर्ने तयारी गरेको छ। एमाले हालै जारी गरेको अन्तर्पार्टी निर्देशनमा आगामी तीनै तहका निर्वाचनमा पार्टीलाई बहुमत पुर्याउन पार्टी प्रवेश अभियान थालिने उल्लेख गरेको छ। पार्टी र पार्टीको मुख्य नेतृत्व विरुद्ध घेराबन्दी र आक्रमण भइरहेको बेलामा विधान महाधिवेशन र दशौं राष्ट्रिय महाधिवेशन ऐतिहासिक रूपमा सफल पारेको दावी समेत एमाले गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पदाधिकारी पछिको पहिलो वरीयतामा घनश्याम भुसाल। नेकपा एमालेका नेताहरूको वरीयता क्रम निर्धारण गरिएको छ, जस अन्तर्गत स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई पदाधिकारीहरू पछिको पहिलो वरीयतामा राखिएको छ। केन्द्रीय कमिटी बैठकको निर्णय समावेश गरेर अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा भुसाल पदाधिकारी पछिको वरीयतामा छन्। एमालेमा 19 सदस्यीय पदाधिकारी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको ध्यानाकर्षण लगत्तै प्रधानमन्त्रीको फोन। नेपाल क्रिकेट संघ क्यानले खेलाडीहरूलाई कारवाही गरेको विषय अहिले सर्वत्र चासो बनेको छ। बुधबार क्यानले कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह तथा खेलाडीहरू सोमपाल कामी र बलर कमलसिंह एरीलाई अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको हो। क्यानले खेलाडीहरूलाई कारवाही गरेको विषय चर्किँदै गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको कानसम्म पुगेको छ। आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले क्यानले खेलाडीहरूलाई कारवाही गरेको विषयमा असहमति जनाउँदै प्रधानमन्त्री निवास बालुवाटार पुगेर ध्यानाकर्षण गराउनु भएको थियो। प्रचण्डले ध्यानाकर्षण गराए लगत्तै प्रधानमन्त्री देउवाले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई टेलिफोन सम्पर्क गर्नुभएको छ। प्रधानमन्त्री देउवाले चन्दलाई खेलाडीलाई कारवाही गरेको विषय के हो भनेर प्रश्न गर्नुभएको हो। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भनिएको छ, क्यानमा के गरेको हो यो? प्रचण्डजीले पनि यसमा चासो राख्नु भएको छ, मिलाउनुहोस् है। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसीका विषयमा निर्णय गर्न सर्वपक्षीय बैठक प्रस्ताव। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा सर्वपक्षीय बैठक राख्न प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रस्ताव गरेका छन्। प्रधानमन्त्री देउवालाई भेट्न प्रचण्ड शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। सो क्रममा प्रचण्डले एमसीसीका विषयमा राजनीतिक दलहरू, नागरिक समाज, सञ्चार क्षेत्र र सम्बन्धित विषय विज्ञसँग सर्वपक्षीय बैठक राख्न प्रधानमन्त्री देउवालाई आग्रह गरेका हुन्।
प्रचण्डले एमसीसीका विषयमा राजनीतिक दलहरू, नागरिक समाज, सञ्चार क्षेत्र र सम्बन्धी विषय विज्ञसँग सर्वपक्षीय बैठक राख्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। यस्तै समसामयिक राजनीतिक छलफलका विषयमा पनि छलफल भयो भने काङ्ग्रेस सभापतिमा निर्वाचित बनेकोमा समेत देउबालाई उहाँले बधाई दिनुभयो। प्रचण्ड निकट उच्च स्रोतले बताएको छ।